के सामान भन्ने मलाई पनि थाहा छैन है। तपाईँलाई सरप्राइज भन्दै हुनुहुन्थ्यो, अब के सरप्राइज रहेछ अब गएपछि थाहा हुन्छ। थाहै थिएन के होला के होला, खुल्दुल खुल्दुल लाग्थ्यो तर
आमामामा, ओ सुरज my love heart अरेको अझ ओ बवाल छ त यार। ए लभ लेटर, ए लभ लेटर मात्रै खाने क्या?
भनेर लेखेको त हुन पर्ने हो नि यार। लभ लेटर पनि हो सँगै। जसले पनि पठाउनु भयो उहाँलाई एकदमै धेरै धेरै धन्यवाद, एकदमै मनैदेखि एकदमै आभारी छु। यस्तो बनाइदिएर कुकुरलाई थाहा छैन, मैले चिन्दिनँ यसलाई। लौ न तपाईँको यो अब यस्तो बनाएर काट्दिएर ए बरै।
यो पाल्न नसक्ने किन चोरेर ल्याउने?
अनि यत्रो बढ्यो, ओ आम्बो कति ठुलो हो केटा, सकिन्छ हामीले खाना।
हेरौँ है खान्छ कि नै।
झर झर केटा, जाम जाम आइज जाम आइज।
भित्र पसेको।
ओ त्यत्रो गुरुङ माल हेर्नु न आम्बो कति ठुलो कटोरा।
आम बाबा,
अन्त अलिकति सस्तो हुन्छ नि त, त्यही भएर चाहिँ भन्न खोजेको।
केटीबाट म त्यस्तो छैन।
पाँचवटा गर्लफ्रेन्ड गरा हो यस्तो लाग्छ होला फेरि।
ओए केटा, ओए अनि घाँस काट्नलाई बिहा गर्न पर्छ भन्ने हो, घाँस काट्नलाई बिहा गर्न पर्छ भन्ने हो।
पाँचवटा गर्लफ्रेन्ड के हो त? छवटा गर्लफ्रेन्ड कहाँ गयो त? छवटा गर्लफ्रेन्डलाई के गर्ने र के गर्ने र तिमीले ल्याउन छ नि? छवटा गर्लफ्रेन्ड किन बनाएको छ र नि? सो हेलो अनि नमस्ते मेरो प्यारो प्यारो ह्यान्डसम ह्यान्डसम दाजुभाइ तथा दिदीबहिनीहरू सबजना सन्चै आइमिन्स, म पनि एकदम फिट अनि फाइन छु भन्नुपर्छ। अनि त्यसपछि चाहिँ रातभरिको ठुलो पानी आएको, रातभरि पानी परेको परे परेको परे परेको परे भएन भने बिहान 9 बजीसम्म पानी परे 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 गरिरहेको थियो। अनि घरबाट म बाहिर निस्किनै पाएको थिइनँ कि। त्यसपछि बल्ल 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 फुत्त घरबाट निस्केर अनि हल्का हल्का बिदा भएको थियो। अनि फुत्त घरबाट निस्केर त्यसपछि सबैलाई थाहा हो नि त मेरो यो भर्खर भर्खर पानी परेर बिदा भएको यो वातावरण यस्तो दामी लाग्छ नि, यो वातावरणसँग एकदमै रमाउनु मन लाग्छ कि एकदमै। त्यही भएर चाहिँ सर यस्तो वातावरण हेरिदिउँ न भनेर सर फेरि यस्तो माथितिर सर यस्तो आएको। तर के भने उताबाट हेर्नु कति ठुलो पानी परिरहेको, 5 मिनट एकछिन बन्द हुने, त्यसो 1 घन्टा लगातार कन्टिन्यू पानी आउने, फेरि 5 मिनट बन्द हुने कन्टिन्यू पानी आउने, त्यस्तो भइरहेको कि अहिले चाहिँ। अब नेपालमा त्यस्तै भइरहेको, अब सबैलाई थाहा छ नि त। अनि त्यसपछि चाहिँ वातावरण चाहिँ यस्तो छ, भर्खर भर्खर उताबाट फेरि ठुलो पानी आएको हेर्नु न, भर्खरसम्म त पुरा सफा थियो कि, त्यसो पुरै बाटोमा पुरै पहिरो सहिरो जाने यताउति यताउति त्यो बर्बाद छ कि। त्यही भएर चाहिँ अलिकति लङ टुर यताउति यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सुरक्षित हुनलाई सकेसम्म चाहिँ यो बर्खामा इमर्जेन्सी हो भने त अब ठिकै छ, एकदमै सुरक्षित भएर जानु होला, यात्रा गर्नु होला। तर छैन भने तर सकेसम्म चाहिँ यात्रा चाहिँ नगर्नु होला भन्छु म चाहिँ। एकदमै बाढी पहिरो एकदमै बढिरहेको छ, खोला नाला बढिरहेको छ, एकदमै पहिरो जाने एकदमै धेरै एकदमै पहिरोहरू गइरहेछन्, एकदमै एक्सिडेन्टहरू भइरहेछन् ठाउँ ठाउँमा होइन। त्यही भएर चाहिँ अलिकति सुरक्षित हुनु होला, त्यही हो मेरो सुझाव सल्लाह चाहिँ। अनि त्यस म पनि बाहिर यताउता त निस्किनै पाएन बर्खाले गर्दा चाहिँ त्यस्तै भइरहेको। त्यसो कति ठुलो पानी आयो हेर्नु न बढियार खोलो कति ठुलो क्या, हाम्रो कुरै नगर्नुहोस्। त्यसपछि चाहिँ यसो सर हावाखाम भनेर आएको, भर्खर पानी पऱ्यो, अब त कुद्न परिहाल्यो। त्यही भएर यस्तो मौसमले यस्तो साथ दिइरहेको छैन कि मलाई, जहिले पनि पानी आएको आयो आएको आयो, घरबाट राम्रोसँग निस्किनु पनि नपाउने, यताउति डुल्न पनि नपाउने, त्यस्तो भइरहेको। धेरैजनाले के हो त नि, सधैँ त्यो दुईजना मात्र लडेको लडे लडेको लडे, चोरेको चोरे चोरेको चोरे, अब पुरै गालीको बर्सात आइरहेको थियो यार। हुन त म त्यस्तो तपाईँहरूले नराम्रो भन्दिनँ, कमेन्ट गर्नुभयो त्यही नै ठुलो कुरा हो मेरो लागि चाहिँ। अनि त्यसपछि चाहिँ अब म के नै गर्न सक्छु र भन्नु न, आफै के नै गर्न सक्छु र म भन्नु न, एकदम बोल्न मन लाग्यो मलाई चाहिँ। अनि फेरि गाउँमा साथी भनेको त्यो र म मात्रै हो, अर्को साथी अब कता कता हुन्छ, अब एकैतिर हाम्रो कुराकानी मिल्दैन क्या। त्यही भएर चाहिँ जोन र म चाहिँ पहिल्यैदेखि नै एकदमै मिल्ने साथी हो, एकदमै पहिल्यैदेखि नै एकदमै अब खेल्दै हुर्किँदै आएको, यत्रो वर्षसम्म एकदमै अब सँगै हिँड्ने यताउति भएको मान्छे, अब त्योसँग मात्र कुराकानी मिल्छ मेरो चाहिँ। अनि त्यसपछि चाहिँ त्योहरू म त सधैँ यस्तै हो, झगडा गरेको गरेँ गरेको गरेँ, हाम्रो भिडियोमा मात्रै होइन, म भिडियो नगर्दा पनि हामी कन्टिन्यू झगडा गरेको गरेँ, लडेको लड्यो हो। फेरि त्यस्तो कुराकानी एकैछिनमा झगडा गर्ने एकैछिनमा मिल्ने, अब त्यस्तै त्यस्तै हो हाम्रो रिलेसनसिप चाहिँ। अनि धेरैजनाले चाहिँ कति चाहिँ दुईजना मात्र गऱ्यो, कति दुईजना मात्र देखाएको भन्नुहुन्छ। त गाउँमा कोही छैन नि त, अरूसँग कुराकानी मिल्दै मिल्दैन। अब बाबा मम्मी धेरैजनाले फ्यामिली भलो गर्नु, फ्यामिली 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 देखाउनु भन्नुहुन्छ। अब मम्मी बाबा फेरि दिउँसोमा हुनुहुन्न है, कोही मेला पाता कोही कता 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 कता, त्यस्तै त्यस्तै गाउँमा त्यस्तै हो क्या। त्यही भएर चाहिँ अलिकति त्यस्तै हल्का हल्का गाह्रो हुन्छ जस्तो, त्यही भएर जस्तो भए पनि अलिकति स्वीकारिदिनु सकेसम्म म खतरै बवाल ल्याउने प्रयास चाहिँ गर्छु, त्यही माया चाहिँ नमारिदिनु होला, त्यही हो। अनि त्यसपछि अब पानी परिदिएर अब यसो अब केटाहरू सिम जाने त होला नि, अब जोन कता कता छ, म त माथि सन्दीप कहाँ आऊ भन्दै थियो। अनि त्यसपछि म पनि यसो सर मौसम हेर्छु, त्यसपछि उता जान्छु भनिरहेको छु कि। त्यसपछि फेरि भर्खर भर्खर हतार हतारमा एउटा फोन आयो होइन, त्यसपछि काठमाडौँबाट एउटा फोन आयो कि, त्यसपछि त्यहाँ एउटा सामान आएको तपाईँको लागि, त्यसपछि त्यहाँ रिसिभ गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। त्यसपछि फेरि म दौडिँदै आएर केटाहरूलाई भने गर्छ यार, भर्खर फोन आएको थियो, मलाई पनि थाहा थिएन को हो भन्ने थाहा थिएन मलाई पनि होइन।
त्यसपछि म त्यो को के हो म पछि भन्छु तपाईँलाई। मैले त तपाईँलाई एउटा सामान पठाइदियो, त्यसलाई रिसिभ गरिहाल्नुहोस् त भन्नुभएको थियो। त्यसपछि गाडी नम्बर छोड्नु भएको थियो, भर्खर फोन गरेको गाडी आउँदैछ अरे। के सामान भन्ने मलाई पनि थाहा छैन है। तपाईँलाई सरप्राइज भन्दै हुनुहुन्थ्यो, अब के सरप्राइज रहेछ अब गएपछि थाहा हुन्छ। सानो हो कि ठुलो हो कि अब अत्तो पत्तो होइन मलाई है। हेर्नु न खोलो, यहाँबाट हाम फाल्ने हुन्छ बेला बेला हेर मलाई। हुन्छ हुन्छ, सबले केटाहरूले गर्लफ्रेन्डले गर्लफ्रेन्डले भनेर गर्लफ्रेन्ड भए पो गर्लफ्रेन्डले पठाइदिने, अब थाहा भइहाल्छ अहिले कसले भन्ने त अहिले।
यो केटा चाहिँ अब आउँदैछ।
यो चाहिँ बुर्तिबाङ जाने रोड है, बुर्तिबाङ जाने रोड। त्यसै यता त्यहाँबाट चाहिँ हाम्रो गाउँमा जान्छ यो बाटोबाट। त्यस्तो हो यहाँ। अनबक्सिङ गरौँ न त, मलाई त थाहै थिएन के होला के होला, खुल्दुल खुल्दुल लाग्थ्यो, तर मलाई फेभरेट एकदमै मनपर्ने गिटार रहेछ कि।
चाहिँ केटाहरूले चाहिँ अनबक्सिङ गर्दैछ है।
अनबक्सिङ है केटाहरू है, कस्तो रहेछ हेरिदिनु है।
ल है,
यहाँ त कस्तो गरे।
ल ल केटा अनबक्सिङ। आमामामा, ओ सुरज my love heart अरेको अझ ओ बवाल छ त यार।
वाउ
बजा त, बजा त,
यार, तर गिटार तार मिलेन, तार मिलाउनु पर्छ।
तार बिग्रेर छ। ओ लातो लातो,
बवाल लाग्यो यार मलाई यार, बवाल लाग्यो यार। अरू केही छ कि यहाँ छ केही? लभ लेटर अनि मैले पठाइदिएको भनेर लेखेको त हुन पर्ने हो नि यार।
के लभ लेटर? लभ लेटर मात्रै खाने के?
लभ लेटर, लभ लेटर पनि हो सँगै।
हुन्छ।
ल यहाँ त केही छैन नि त यार। मैले पठाइदिएको भनेर यस्तो यस्तो ठेगाना नाम ठेगाना त हुनुपर्ने कि खासमा। अब केही रहेछ, ठिकै छ नि त। ओके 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 छ नि त, बवाल लाग्यो यार मलाई। केटाले आज चाहिँ नास्ता खान्न भन्यो कि यो चाहिँ 100 के गरेर व्रत बसिरहेको रहेछ। त्यसो नास्ता त खाना पुरो खाना चाहिँ भर्खर खाएर आएको, तर पनि अब कस्तो कस्तो यहाँ होटलमा पसिसकेपछि केही न केही खान मन लाग्ने कि, त्यही भएर टक्क चाउमिन मगायो।
फोन अट्याइदिए ल है। यो गिटार ल्याएको पार्टी हो क्या केटा? गिटार ल्याएको
पार्टी त अब गिटारको पनि के पार्टी भनेर त उल्टै आयो, उधार आएको सरप्राइज हो। अब जसले पनि पठाउनु भयो उहाँलाई एकदमै धेरै धेरै धन्यवाद, एकदमै मनैदेखि एकदमै आभारी छु।
सरप्राइजको पार्टी हो।
अब नाम नखोलाम है, त्यसको लागि चाहिँ नाम नखोलाउनुहोस् भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ जसले पनि पठाउनु भयो उहाँलाई एकदमै धेरै धेरै एकदमै धन्यवाद छ। त्यही हो। के अरे के अरे के अरे फेरि भन्नु त।
कुकुर लैजा।
ए बरु यहाँ आइज, ओए यहाँ आइज। तेरो मैले अहिले तँलाई घर छोडेर भाग्नु पनि छ यहाँ आएर। ए बरे हेर कुकुरको हालत, ओरियोको हालत नाङ्गै टिठै लाग्यो यार मलाई त, टिठै लाग्यो। यस्तो बनाइदिएर कुकुरलाई थाहा छैन, मैले चिन्दिनँ होला। लौ न तपाईँको यो अब
लैजा।
यस्तो बनाएर काट्दिएर ए बरे
यो पाल्न नसक्ने यहाँ किन चोरेर ल्याउने ल्याउँदैन
अनि
बाट आएको काली छ कुकुर।
मान्छेले?
खुल्लै लगाइदियो होला।
उसले लिएर काट्दैछ माथि मिटाइसकेले कपाल सपाल।
कस्तो राम्रो थियो, यस्तो भएछ। ए ल ल ल केटा हरि ठुलो हो नि यो, दामी पाकेको रहेछ कि यो। तर अलि मासतिर पनि पाक्यो होइन केटा? अँ मासतिर पनि पाक्यो, त्यसलाई पनि छामै पहिला लोटलास लास्टै जिब्लो बुढो त फेरि। हरि पाक्यो, हरि पाक्यो। त्यसलाई नटी भर्खरै पहिला माथि जाँदै थियो। फेरि खाने धेरै छैन, फेरि आज दुईजना मात्रै हो, त्यसपछि हाल्छ भने त होला केटाले।
बारुला बारुला त छैनन् नि,
छैन छैन हो त्यो ठुलो छाम त पाक्यो।
निकालिदियो भने त।
ओहो पुरै किरा लाग्यो नि त यार, पाक्यो हो त्यो टिपा खामै हामीले।
अनि यो
अरिङ्गल छ, ओइ अरिङ्गल आहा।
अँ हो त्यो खामै, यो भन्दा ठुलो भन्दा धेरै ठुलो हो कि यो फेरि यार। हरि दामी हो जस्तो लाग्यो होइन केटा?
ओइ
केही गर्दैनन् तिनीहरूले, नखसेस् त्यहाँबाट।
आज यसको टाउको आज यसलाई दिन्छ दोनो।
ओरिङ्गल रहेछ यार, केही गर्दैन, गोलामा भए हो कि केही गर्ने, नत्र मार्दै सिधै
बाहिर निस्के, बाहिर निस्के, बाहिर निस्के, बाहिर निस्के, बाहिर निस्के।
कस्तो हाने त्यसले कटरभित्र गएको र
अनि
समात के त्यही पछाडि त्यसले
ओए आहाय, अर्को आहाय। खोइ द्याउ यसलाई, द्याउ, अब द्याउ यसलाई।
होइन नि के गर् टिप्ने झामझुम टिप्न त अनि के गर्। ओए खस्ला सर केटा यार।
रोक्न सुरु मैले जाने, अब मैले
आम्बो टिपिस काँदा हालो केटाले यार।
अरियल बोकेर आएको छ सँगसँगै केटा।
अरिङ्गल बोके हाले।
अरिङ्गल बोके हास।
गोरुङ हो त, अरिङ्गल है यहाँ त यत्रो बढ्यो। ओ आम्बो कति ठुलो। ओ केटा सकिन्छ हामीले खाना।
हेरौँ है खान्छ कि नै।
झर झर केटा जाम जाम आइज जाम आइज।
भित्र पसेको।
ओ त्यत्रो गुरुङ, कति गुरुङ लास्ट गरौँ यार, ठुल्ठुला दुइटा पाकेको कि, एउटा त झन् ठुलो हो योभन्दा, खान सकिन्न भनेर चाहिँ
बोलेको काटिस ल है।
केटा ओए खसु लास्टै गरौँ हो त यार।
पन्ध्र त मेरो
खाने हो खाने हो ल होस् निकाल ए तेरो खाने भने चाहिँ खाने खाने। ल केटा काट काट विचार चाहिँ के हल्का बिग्रे जस्तो त रहेछ। ओ my God, यो फेरि यो नयाँ फल हो, यो नयाँ रुखको नयाँ फल हो फेरि कस्तो हो भन्ने थाहा छैन।
यही
धेरै पाकेछ यार यो त होइन। ओ my God, फोक फोक यसलाई पनि फोके।
आम्बो
ओ my God कति ठुलो। हरि पिँडो आयो होइन। ओ तैँले खान्नास्, तैँले खान्नास्?
खान्न यार।
हरि पिँडो हो क्या यार दाइ, खाके गेडा सानो आएन। माल हेर्नु न आम्बो कति ठुलो कटहर आहा।
आम्बो
ओए खान्नास्?
कति मिठो र है।
हरि पिँडो हो यार, तर केटाले खाएन कि आज,
तेरो फेभरेट होइन र, खानु त होला।
व्रत बसेको फेरि, त्यही भएर अलिकति त्यस्तै त्यस्तै रहेछ क्या।
हात पर्छ भने
होइन भित्र गेडै खानन्, सानो खाने यार, तर खानै सकेन कि यति धेरै दाना बाँकी, आधी त बाँकी नै छन् कि। अब के गर्ने, दुईजना मात्र भयो, तर यसले चाहिँ खाना हुन्न र आज यसको के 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 समस्या अरे, त्यही भएर अब चिन्ता नगर्नु, चोरेर राखेको कटहर छ नि त, त्यो पाक्यो होला सायद।
अनि त्यसपछि गाइज ठाउँमा सबै फाल्ने अब मैले एक्लै हो,
त्यसपछि त फेरि एक्लै हो, चोर हामीले नि मिहिनेत गरेको बाबु
फाल्न त पर्यो अब यो नखाएपछि के गर्ने अब होइन, फाल्नु त पर्यो त्यस्तो हो।
होइन, कति ठुलो हो माल पर पर। अनि त्यसपछि चाहिँ भर्खरै सामान रिसिभ गरेर आएर फेरि कटहर सटर खायो, कति ठुलो कटहर क्या आम्बो। त्यसो अर्को झन् ठुलो पाकेको थियो, त्यो के गर्ने के मम्मी बाबाले खानुहुन्न, गाउँमा कसैले खाइदिएन, त्यही भएर चाहिँ अब ल्याउन आउनुहोस् भनेर पनि कोही आउनु भएन। अब त्यत्तिकै यत्तिकै फालिराख्ने कटहर सबै सखम हुनेवाला छन् अब केही दिनमा चाहिँ। अनि त्यसपछि चाहिँ भर्खर पानी बिदा भयो, यस्तो मौसम टक्क बवाल छ मौसम चाहिँ। यहाँ साथीले चाहिँ सन्दीपले चाहिँ घाँस काट्दैछ।
अब अरू बस्दैनस्। के गरेछ घाँस काटी?
त्यसपछि यहाँदेखि अलिकति चाहिँ हाम्रो हो, यहाँदेखि यतातिर कोदो नरोपेको चाहिँ सबै हाम्रो सन्दीप भाइको हो कि यार। छिटो कोदो रोप कि के हो र यस्तो पर्छ रोप्ने हो।
पर्सि रोप्ने कि ए हो?
ठिक छ ठिक छ। फेरि गाउँमा फेरि यस्तो रमाइलो हुन्छ नि हाम्रो। पहिला पहिला यहाँ धान रोपिन्थ्यो, आजभोलि त धानै रोप्नु छोडिदियो होइन केटा।
यहाँ माथि र अन्त
यिनीहरूले पनि यहाँ रोप्थ्यो, हामीले पनि माथि रोपिन्थ्यो कि धानहरू। आजभोलि त पानी पनि आउन्न आजभोलि त।
यिनीहरूले पनि रोप्थ्यो अरे यहाँ,
अनि के के हो के के हो अब।
यहाँ
पहिला जमाना यहाँ त खतरा थियो कि पुरै, यहाँ त यहाँदेखि माथि त पुरै गरै गर थियो कि, त्यस्तो थियो यहाँ त।
हो र,
पछि फेरि त पानीको अभाव भएर त्यो पाटो बनाएको के।
हो र।
तर मौसम यस्तो बवाल देखियो नि आज। उहु
घाम लाउने उति फेरि त्यहाँबाट फेरि पानी आउने यहाँ।
एकैछिनमा फेरि उता फेरि मधुरो मधुरो अँध्यारो भएर पानी आउँछ, यताबाट पानी आउँछ, यताबाट पानी आउँछ, यताबाट त कुरै नगरौँ यो अब के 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 जाति हो। रमाइलो छ। अनि धेरैजनाले चाहिँ यहाँ यता आइज न, धेरै धेरै यहाँ यता आइज न, यता आइज न, धेरैजनाले तँलाई नराम्रो गाली पनि गरेछन् गर्न त होइन।
कता
तर पनि अब कति दुईजना मात्र कति लड्छ कति लड्छ, दुईजना मात्र देखाएर दुईजना मात्र लडेको लडे लडेको लडे, को साथ खालि त्यही गरेको गरेको के हो तिम्रो काम काज छैन केही पनि छैन भन्छन् कि हामीलाई चाहिँ। हाम्रो यो छ नि त हाम्रो लेभल, यो लेभल भनेको खासमा यो हो, यो पनि हुन्न फेरि कहाँ हो कहाँ यो मान्छे मेला पाता हिँड्छ यो डेली, अब घाँस काट्ने मेला पाता गर्ने।
म नि हिँड्छु मेला पाता।
हामी त अलिकति घुलमिल नहुने नि, यो त सधैँ त कच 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 गरेको गरे, अनि फेरि लडेको लडे लडेको लडे हो त्यसपछि भन्छन् सबैजनाले होइन। तर धेरैजनाले जति कति लड्छ कति लड्छ तिम्रो साथी साथीको दोस्ती टुट्दैन र यताउति भन्छन् होइन। तर हामी एकैछिनमा चाहिँ अब भर्खरै पनि लड्न फेरि सुरु पनि हुनसक्छ होइन होइन।
यस्तै भनिस् भने त फेरि सुरु भइहाल्छ लड्न।
यस्तो यस्तो कुरामा फेरि हाम्रो फेरि खतरा बङ्की बङ हुन्छ बेला बेला चाहिँ।
किन पेट यसो गरेर छ?
बेला बेला म यस्तो गर्छु नि त, भर्खरै कटहर खाएको कि धेरै कटहर खाएँ हुन्न
मेरो त हुन्न, हुन त मैले खाएन नि त।
केटालाई आज कटहर खाने खासमा चाहिँ यसको आज के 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 जाति रहेछ भन्दा न, खासमा के रहेछ प्रष्ट पार्दैन त यता।
मैले भन्दिनँ त्यो एकदम सिक्रेट।
व्रत बस्यो कि यो चाहिँ राम्री गर्लफ्रेन्ड पाऊँ भनेर व्रत बस्यो।
व्रत होइन,
कृपया कोही सिङ्गल हुनुहुन्छ भने यता सम्पर्क गर्दा हुनुहुन्छ। हाम्रो कोलेरी काम चाहिँ व्रत बस्नु भएको तपाईँहरूको लागि चाहिँ।
व्रत त दिदी बहिनीहरू बस्छन् होइन र?
त किन बसे जस्तो फेरि?
मैले भनेको र व्रत बसेको भनेर होइन के?
खाना नखाएपछि त व्रत बसेको भन्ने त हो नि यहाँनिर। आज फ्राइडे शुक्रबार बस्छ नि त, जो पनि बस्छ नि त, लेडिजहरू बस्छ हुन्छ नि त। अनि के लेडिज होस् र
अब के भन्ने यहाँ, भन्न हुन्छ फेरि होइन? त्यो क्यामेरा बन्द गर त भन्छु मैले।
भयो गर्दिनँ। अनि धेरैजनाले कति दुईजना मात्र कति लडेको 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 काज छैन काम छैन भन्नुभएको थियो नि त। यो अब भर्खर छिनछिनमा अब यहाँ फाइट पनि हुनसक्छ, त्यसपछि एकैछिनमा फेरि
भुल्लो बसे, भुल्लो बसे, के को मासु खाएको छ?
कटहर खाइ खाइ बोल्ने भयो नि त। अनि कटहरको अनि त्यो कुरा जान्छ। अनि त्यसपछि चाहिँ घाँस काट, तैँले अलिकति काटेँ, मैले अलिकति काटेँ लाग्यो।
सन्दीपलाई घाँस काट्दैन।
हामीहरू साथीभाइहरू यस्तै हो क्या, एउटा काम पर्दा अर्कालाई हेल्प गर्ने, अर्कालाई काम पर्दा अर्काको हेल्प गर्ने, यताउति त्यस्तै हाम्रो जिन्दगी चाहिँ अब यस्तै गर्दै गर्दै जान्छ होला हाम्रो जिन्दगी त्यस्तै त्यस्तै ला। अब गाउँमा त्यस्तै हो नि त, अरू केही काम हुँदैन। अब घाँस सास काट्ने, मेलापाता गर्ने, अब त्यही हो कुरा चाहिँ। छिटो बिहा गरायो कि यसरी घाँस काटेर बस्नभन्दा तिमीहरूले यार केटाहरू के हो र?
आजकलका फेरि थाहै यस्तो घाँस काट्दैन भन्ने
फेरि मभन्दा अलि जेठो चाहिँ, मभन्दा जेठो चाहिँ जोन, त्यसपछि चाहिँ मभन्दा जेठो चाहिँ सन्दीप, त्यसपछि म कान्छो हो कि खासमा चाहिँ।
यस्तो हो केटा यार।
त्यही भएर चाहिँ यिनीहरूले बिहा नगरेसम्म मैले गर्दै गर्दैन भनेर बसिरहेको, यिनीहरूले बिहा चाहिँ गर्दैनन् के हो त नि यस्तो?
ओइ हेर त सन्दीप, अझ हेर्न
ओ सन्दीप के हो र यस्तो घाँस काटेर
भन्छ यार, बेजी त यार।
बिहा गर्नु के घाँस काटेर बसेको त नि छिटो?
बिहा गरेर चार पाँचवटा छोरछोरी
यिनीहरूले कहिले बिहा गर्ला र मैले बिहा गर्छु भनेर बसिरहेको, यिनीहरूले बिहा गर्दैन, खालि घाँस काटेर बस्छ नि त।
होइन केटा,
बिहा गराउन तिमीहरूले यार के हो र?
बिहा गर्न होइन हामी आफू घाँस
म त कुवारे हुन्छु त। अब दाइहरूले बिहा नगर्ने भाइले गर्ने कुरो भएन, त्यही भएर अब यत्तिकै म पन्चेर
ओए
पलेचिमी हो क्या। त्यसै हामी सानो सानोमा फेरि लाइन सधैँ गएको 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 गएँ, कहिले के हो नि के हो नि यस्तो तनाव दिन्थ्यो नि। त्यसपछि हामीले चाहिँ आफै त्यो पोल काटेर उहाँ कहाँ कहाँ जङ्गलमा गइ गइ तिनी फाडी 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 हामीले लाइनको लागि यति धेरै मिहिनेत गर्थ्यौँ पहिला पहिला होइन। त्यसपछि उहाँ हेर्नु न हाम्रो पोलको हालत, हामीले यो जमाना यो पोल
यो फेरि लाइन काटिदिउँ केटा यार, कोन दिन यसले मार्छ यार।
आजभोलि त फेरि केन्द्रीय लाइन आयो, त्यसपछि यसको अलिकति महत्त्व त छैन, त्यही पनि बेला बेला काम त लाग्छ। तर यस्तो के लास्टै रिस्कको यो नाङ्गो तार हुन्छ नि त, घाँस यहीँ काट्नुपर्छ।
हाम्रो घर
अब यहीँ ल धङ्ग त पोल ढलेर रोत्रो हो नि त, अब माथि हो छ नि ओइ।
उस्तोहरू भर्खरै पल्टिन बेर छैन यो।
हेर्न कस्तो छुम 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 हुन्छ क्या अरे यो देख्दा फेरि मलाई फेरि छ भने चाहिँ त्यहाँ टक्लक्कै छ।
ऊ त्यहाँ जाने भने त छैन त केटा, त्यहाँ तलतिर त छैन नि। हिजो डाँठ बोक्दा धन्नै त्यो भएन नि।
कति घाँस काट्छस् क्या,
लाइन आहा नि त।
बिहा गर नि त बाबु, आनन्द हुन्छ नि त।
त बिहाको कुरो नगर्दौ
हेर्न बिचरा कति दुःख पाएको, कति धेरै दुःख गरिरह। अनि
त जेठा बाठाले बिहा नगर्दै हामी
के अनि
अलिकति होइन बिहा गर्छ अलिकति भए पनि सहज त हुन्छ नि, तैँले कमसेकम घाँस काटिदिनु उसले बोकेर लैदिनु त अलिकति सहज त हुन्छ नि त।
कान्छाले कहाँबाट
त्यही भएर चाहिँ भन्न
ए
केटीबाट
खोजेको।
अब ओए ओए
म त्यस्तो छैन।
5वटा गर्लफ्रेन्ड गरा भने यस्तो लाग्छ अहिले फेरि।
ओए केटा ओए, अनि घाँस काट्नलाई बिहा गर्न पर्छ भन्ने हो, घाँस काट्नलाई बिहा गर्न पर्छ भन्ने हो,
5वटा गर्लफ्रेन्ड के हो त? 6वटा गर्लफ्रेन्ड कहाँ गयो त? 6वटा गर्लफ्रेन्डलाई के गर्नु र के गर्ने र तिमीले ल्याउन छ नि? 6वटा गर्लफ्रेन्ड किन बनाएको छ र नि?
बिहा गरेर लिएर घाँस काट्न पर्छ भन्ने हो।
6वटा गर्लफ्रेन्ड बनाए बिहा गरिदिनु भन्छ, यो के भन्ने हो अहिले?
बिहा भनेको त्यो घाँस काट्नलाई यहाँ घर ल्याएर कपडा धोइदिनलाई,
घाँस काट्ला न होइन कि बिहा गर्ने भनेको यस्तो हेर केटा, आफूलाई अलिकति होइन अलिकति हेल्प होस् अलिकति होइन अब यताउति।
अनि फेरि घाँस काटे त किन बिहा गर भने त?
होइन बिचरा कति घोटी पिस्से गरेर अलिकति बिहा गरेपछि त यसले घाँस काट्यो भने उसले टक्लर सेमालेर उता लगिदिनु कति धेरै सहज हुन्छ भन्न त। अनि त्यस्तो हो कुराकानी बुझ्स् नि।
त्यस्तो त्यस्तो हुन्न कि केटा यार, आफू परिपक्वता नभएसम्म बिहा गर्ने होइन के।
6वटा गर्लफ्रेन्डबाट केही कुरा सिकेन सरले, 6वटा गर्लफ्रेन्ड भएर एउटा केही सिकेन, उसले सिकाउनु भने गतिले गर्लफ्रेन्ड गरेर जाऊ।
फेरि।
अनि त्यसपछि म घरमा आइसकेँ। म घरमा आउँदा फेरि मम्मी फेरि हुनुहुन्न रहेछ। मम्मीलाई यसो गफ हान्छु भनिरहेको थिएँ, तर मम्मी चाहिँ हुनु सधैँ भेटिनुहुन्न क्या। अनि त्यसपछि भर्खरै पानी दिउँसभरि परेको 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 थाहै छ अब नेपालको अवस्था कस्तो हो तपाईँलाई थाहै छ। त्यसपछि भर्खरै हेर्नु नि घाम चर्किरहेको तर घाम लागिरहेको अब के भन्ने। त्यसपछि चाहिँ हिजो चाहिँ हाम्रो अलिकति थोरै काम गरेको यहाँ चाहिँ। त्यसपछि हाम्रो घर बढाउँदैछौँ कि अलिकति माथि चाहिँ। त्यसपछि यिनीहरू चाहिँ अलरेडी पहिल्यै थियो। त्यसपछि यो बिचको भाग छ नि, यो बिचको भाग चाहिँ बनाइएको थिएन। त्यसपछि उताको भाग पनि थियो। त्यसपछि बिचको भाग हिजो यो पिल्लर भरेको। त्यसपछि चाहिँ अब चाहिँ हाम्रो माथि ढलान त हुँदैन, अब टिनसिन के के हुन्छ। त्यसपछि यहाँ हाम्रो चाहिँ किचन कोठा के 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 जाति हुन्छ। त्यसपछि चाहिँ यहाँबाट फेरि बिन्दास देखिन्छ कि यस्तो छ कि।
अलिकति काम छ, यो चाहिँ छिटो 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 पुरा गर्नुपर्ने छ। एकदम बर्खा लगाइरहेको नि, त्यही भएर कामहरू पुरै रोकिरहेको कि हाम्रो चाहिँ यति धेरै काम छ। अब गर्नुपर्ने काम अब यत्तिकै छ, यो घर चाहिँ यत्तिकै छ, यत्तिकै नै छ, अझसम्म केही भएको छैन। अनि त्यही हो, आजको भिडियो चाहिँ यस्तै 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 गरेर दिन कट्यो कि पानीले गर्दा चाहिँ लास्टै डिस्टर्ब गरिरहेको कि जस्तो भयो भने स्वीकारिदिनु होला। त्यही कुराकानी चाहिँ फेरि भोलिको दिनहरूमा बवाल बवाल गर्नेवाला छु। त्यही कुराकानी चाहिँ यदि नयाँ हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नु होला। So guys, thank you for watching this video. Please don't forget to subscribe and touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। भोलि बवाल भिडियो लिएर उपस्थित हुने नै छु भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। सबजनाले कमेन्ट गर्नु ल। Bye, see you.